मन हात यो तिमी मेरो राख्नेछु तिमीलाई म अँगालोमा बेरियो खाउन कसम नछोडिने कहिले
Thank you so much.
साथ दिन्छु म देखि।
भान्जामा नुहाएपछि गोरो भयो, गोरो भएन नि है। के 220 यहाँबाट जान्छ त? आहा, राइडर हो नि, मारेको छ। फत्तिपुरको राइडर हो अनि सामतिनो राइडर हो। 2250 गरिदिनु ल।
कसम बत्ती दर्शन हार भन्छु तपाईँलाई साउको साउ
झट झन्डै स्पिड कटाएको राम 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 राम।
ल भान्जा ल ल।
जो जो पनि यो दसैँमा तास खेल्दै हुन्छ सबैजनाले सबैजनाको ट्रायलै ट्रायल आओस् है। एकदम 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 फलासबाट चाहिँ 8-9 तलेको घर बनोस्। मौसममा मौसम, मिठोमा मिठो, सुगन्धमा गन्ध मिसेर हामी पानीमा माया मिसाउँदै मिसाउँदै आज हामी पौडी खेल्न जाँदैछौँ स्विमिङ पुलतर्फ। त्यो चाहिँ हुन्छ सातो बाटोमा। मास्टर निवासमा चाहिँ हल्ला बेत एकदम फलिरहेको छ। 50को तपाईँहरूलाई 6वटा दाना आउँछ है। जो जो पनि किन्न उत्सुक हुनुहुन्छ सबजनाले कमेन्टमा मलाई हलुवा बेत हलुवा बेत हलुवा बेत भनेर लेखिदिनु होला। तपाईँहरूको होम डेलिभरी सर्भिस चाहिँ देख्न सक्नुहुन्छ, निकै नै पाकेर लठरम्म भइसकेको छ। साथसाथै हामीसँग अम्बाको पनि स्पेसल डिस्काउन्ट छ, देख्न सक्नुहुन्छ अम्बाको बोट पनि छ। मास्टर निवासमा अब नभएको भनेको एउटा ऐसेलु मात्रै हो। आजको हाम्रो गन्तव्यमा साथ दिनुहुन्छ बिकी भान्जा बडरीको, उहाँ चाहिँ रत्न माविको पिउन। सर्भिसिङ पनि नगरेको धेरै भयो, बाइक पनि घ्यार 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 गर्दा आवाज आइरहेछ। कहाँबाट हिँड्नु भएको यो दिदी यार? थट्टेरिका बाटै बाटोबाट यता यता छेउछाउबाट हिँड न, जहाँ पाए त्यो मन पऱ्यो हिँडेको छ यार, जहाँ पनि हिँडेको छ। ओहो दसैँ आएछ ल, नयाँ नयाँ टिभी देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। आमा 32 इन्चको टिभी रहेछ। अब पो दसैँ आयो त, दसैँ आएको फिल यहाँ हुन्छ यी ल हेर। नयाँ नयाँ टिभी, नयाँ नयाँ गाडी होइन, सट्टसँगले स्कुटी बाइक ट्याक्क है। के 220 यहाँबाट जान्छ त? आहा राइडर हो नि, मारेको छ। फत्तिपुरको राइडर हो अनि सामतिनो राइडर हो। जाम लास्टै छ, जाम भन्दा पनि घाम लास्टै छ। यस्तो टल्किरहेछ हेर न यहाँनिर, सबै ट्याक्सीको सिसाहरू पनि टल्केर पुरै आँखा खाइसक्यो क्या। तर यो दसैँको नजिक नजिकको बेला चाहिँ है कोही पनि विदेश जानु नपरोस् क्या, किनकि अब यो छक्क यस्तो चाडपर्वमा टक्क आमा बाउको आशीर्वाद थापेर टक्क टिका जमरा लाउनुको आनन्द त यार एउटा नेपालीले मात्रै बुझ्न सक्छ। त्यही भएर दसैँको बेला चाहिँ विदेश कोही नजाओस् भन्ने चाहिँ मेरो मनबाट चाहिँ त्यो सल्लाह हुन्छ है। खोलियो खोलियो खोलियो, जामहरू खोलियो बल्ल बल्ल। ल एकछिन तपाईँहरू घाम ताप्नुहोस् ल, हामी चाहिँ लाग्दै गर्छौँ। यहाँ फेरि 50 कट्ने हुँदैन, अगाडि चिट काटिदिइहाल्नुहुन्छ, त्यही भएर हामी बिस्तारै बिस्तारै जाउँ। झट् झन्डै स्पिड कटाएको राम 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 बर्बाद हुने रहेछ। गिद्ध जस्तो गरेर हेरेको थियो अनि राम राम राम। ल देख्न सक्नुहुन्छ फ्यामिली, यही हो ल flyover bridge, health swimming pool त्यहाँ रहेछ, हिटिङ स्विमिङ पुल। फ्यामिलीहरू अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर छिरिसकेको छौँ। यहाँ त लास्ट, यहाँ त सबै खेलाडीहरू मात्रै आउँछ खेल्न। यो एन्फाको हो नि त यो। ल अब चाहिँ हामी त्यहाँनिर ट्याक्कसँग पौडी खेल्न गइरहेको छौँ। भान्जा रेडी? भान्जा फेरि नयाँ नयाँ भेस्ट लगाएको छ फियर अफ गडको। इन्डोर हो भने त फेरि घाम हुँदैन नि त भान्जा, आउटडोर हो भने मात्रै हुन्छ होइन? ठिकै छ, जे हुन्छ पौडी खेल्न पाए भइहाल्यो नि। ल फ्यामिलीहरू अब हामी चेन्ज गऱ्यौँ, गरिसक्यौँ नि चेन्ज। ल म पनि अब चेन्ज गर्छु, कट्टु लगाएर चेन्जिङ रुममा जाउँ, अब हामी चेन्ज गर्छौँ। फ्यामिलीहरू अब हामी स्विमिङ खेल्न जाउँ। किनभने आमा, कस्तो भिड रहेछ। बच्चा भएर फेरि बच्चा जस्तो बेहोरा देखाइ फेरि भान्जा फेरि डुब्ला नि फेरि अहिले। ल डुब्ला लु हाम फाल्नु एकचोटि हुन्छ अनि त्यसपछि बचाऊ भन्नु भने ओइ भान्जा है नजिस्कै फेरि भान्जा। पछाडिपट्टि यतापट्टि चाहिँ फर्क क्या, यतापट्टि चाहिँ फर्कन गाँडो, यतापट्टि चाहिँ फर्कन्छ, मतिर चाहिँ फर्क्यो हो त्यसरी चाहिँ झर न हो त्यसरी। ओहो भान्जा तिमी त के हो म चाहिँ पुरो। ल लु सक त लु। ठुलो छ। उतै जाउँ उतै जाउँ रे। भान्जा ल हाम ल सिझ्याम जस्तो खान। तर यहाँभित्र चाहिँ पानी छिर्नु भएन है भान्जा। कस्तो मजा आएको है। भान्जा यहाँको पानी चाहिँ नखाएर सबले मुतेको हुन्छ। ल फ्यामिलीहरू सबजना पौडी खेलिरहेको छ है। लास्टै मजा आइरहेको छ खेल्न, यहाँ भान्जा पनि खेलिरहेको छ। यार यहाँ सब यत्रो ठुलो रहेछ क्या फेरि क्या, स्विमिङ पुल पनि लास्ट ठुलो छ क्या। भान्जा कस्तो लागिरहेको छ? दामी लागिरहेको छ। बस यहाँ छ मजा चाहिँ लिइरहेको छु म एकदमै। अनि यहाँबाट पनि अलिअलि यो गोप्रोको सर्ट्स अन्डर वाटर पनि लिइरहेको थिएँ, कस्तो आयो त्यो चाहिँ थाहा छैन। तर वाटरप्रुफ यो केसहरू हालेर चाहिँ राम्रो आओस् भनेर भनेको छु। ल
भिडियो है। Oh my god.
Oh my God.
Family.
देखिरहेको छ। अहिले हामी यहाँ खेल्न आएको चाहिँ सातो बाटोको स्विमिङ कम्प्लेक्स हो होइन। अनि यहाँनिर चाहिँ लगभग तपाईँहरूलाई त्यस्तै 250 रुपियाँ समथिङ कति कति लिँदो रहेछ होइन टिकट काटेको चाहिँ। ठिकै हो, यस्तो आनन्दको स्विमिङ पुल छ। यो चाहिँ 4.5 फिटमा भयो होइन बच्चाहरूको लागि। अनि उता पारिपट्टि चाहिँ 6.5, 7, 8 होइन हेरी हेरी छ। त्यही भएर तपाईँहरूले यदि ए जाँदैनौँ हामी अहिले एकछिनमा। अब तपाईँहरू यदि बिगिनर्स हुनुहुन्छ भने चाहिँ होइन यहीँ आएर खेल्दा हुन्छ, किनकि अब किन रिस्क लिनु होइन, आनन्दले यहाँ पहिला सिक्ने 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 अनि त्यहाँपछि त्यहाँ गएर खेल्ने भन्ने कुरा हो। बाबा भान्जा मुला बर्दिवासको प्रो भन्थ्यो, केही खेल्न आउँदैन रहेछ। जिन्दगी त यसो यसो चलिहाल्छ है, तर बेला बेलामा चाहिँ पौडी खेल्न आउनु पर्ने रहेछ है। त्यो धेरै फाचक र फुचुक नगरे क्या मान्छे, सबै क्यामेरामा पानी बस्छ। त्यस्तो नगर न, पानी बस्छ क्या मान्छे, सबै पस्छ यार, सबै पानी बस्छ। बल्ल बल्ल सिकिरहेको थियो यार। त्यस्तो छक्का जस्तो नगर न, अलिक डुबेर यस्तो यस्तो पानी छक्कालाई पानी हालेको त्यस्तो नगर न, डुब न, डुबेर निस्क न। कस्तो यो भान्जा त यार। अब निस्क। हो यो हो नि त, मेरो पनि त्यस्तै हान ल। यहाँ
हाम्रो अनुहार आउँछ।
ए मजाले खिच्नु न भान्जा, टु गर न। ल फ्यामिलीहरू निस्किने बेला भयो त। हामी यहाँबाट निस्किसकेको छौँ है। हाम्रो आजको हाम्रो स्विमिङको यात्रा सकिसकेको छ। कस्तो भयो? दामी भयो। ब्रदरलाई चाहिँ thank you so much भनौँ ल, thank you so much. फेरि फेरि भेटौँला है। ल ल ल ल ल ल ल फ्यामिलीहरू यहाँ निस्किसकेको छौँ। यतापट्टि तपाईँहरूलाई 6.5 फिटको चाहिँ देखाउँछु। यतापट्टि चाहिँ 6.5 फिट भयो, उतापट्टि चाहिँ बसेर हेर्न मिल्ने खालको। यो चाहिँ ओभरअल खतरा रहेछ। पानीहरू पनि सफा गर्ने बेला भयो नि त, पानीहरू सफा गरेर चाहिँ यसरी पानीहरू सफा गर्ने बेला भयो। ल अब हामी यहाँबाट पनि लाग्नुपर्ने छ। अब नुहाउनको लागि एकदम भिड हुन्छ क्या भान्जा। अब त्यहाँनिर मेरो बिचमा यो चाहिँ पानी सफा गरेको होला। अब त्यही त हो नि, अब खेल्ने एउटा टाइम हुन्छ होइन, अब टक्क निस्किने एउटा टाइम हुन्छ। पानी सफा गर्नको लागि चाहिँ यस्तो यस्तो रहेछ, यो सबै पानी सफा गर्ने यो मेसिनहरू रहेछ। 6.5 रहेछ होइन, उतापट्टि चाहिँ 4.5 फिट। म चाहिँ के भन्छु भन्दाखेरि अब तपाईँहरू रिस्क लिनुभन्दा बरु मेरो बिचमा रिस्क नलिएको राम्रो होइन, किनभने किन हतार हतारमा हरेक कुरा आफ्नो ज्यान खेल बनाएर राख्नु होइन। टक्क आउने सुरुमा सिक्ने अनि मात्रै ठुलोमा जाने। ल अब चाहिँ हामी नुहाइधुवाइ गरेर निस्किन्छौँ। नौ नौ नौ, तिमी मजाले नुहाउ अनि म नुहाउँछु है। नुहाइधुवाइ गरेर आयो यार, लुगाहरू फेर्छौँ हामी। ल चाबी निकाल न, के कामी राम्रो चाबी निकाल यहाँ खोला 147 हाम्रो। ए पुरै भिड छ, सबजना एकैचोटि निस्क्यो। 147 यहाँ छ। ल अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ टक्क स्विमिङ खेलेर। भान्सामा नुहाएपछि गोरो भयो, गोरो भएन नि है। अब छालाको चमकै छुटेछ क्या, यहाँको केमिकलले गर्दा हल्का गोरै भएछ जस्तो लाग्यो। पौडी चाहिँ खेल्यौँ तर कट्टु चाहिँ हातमै भयो क्या है। हेर न। अब यसको व्यवस्था चाहिँ अहिले एकछिन हामी गएर त्यहाँनिर कट्टुको त्यो लागि प्लास्टिक किन्छौँ होइन, किनकि यो यसरी कट्टु बाटो बाटोमा बोकेर त हिँड्नु भएन नि होइन। र आजको चाहिँ मौसम पनि सही थियो, किनभने अब लाइक पौडी खेल्ने मौसम थियो नि त, त्यही भएर चाहिँ एकदम दामी मजा आयो। युवराज श्रेष्ठ पनि थियो हाम्रो प्यारो मान्छे, त्यही भएर पनि हामीलाई एकदम सजिलो भयो। यहाँको बाहिरको लुक चाहिँ यस्तो छ। अहिले हामी यहीँ भित्र खेलेर आएको होइन, बाहिरबाट चाहिँ खतरा छ यहाँ। टेक्वान्डो, स्विमिङ पुल, तपाईँहरूलाई फुटबल हरेक कुरा छ कि एन्फा भनेपछि बुझ्नु न, अब सबै कुराहरूको गेम हो। नेसनल गेमहरू यहीँ त हुने होइन सबै नेसनल गेम। आज फेरि हाम्रो टेक्वान्डोको म्याच रहेछ है, चारैतिर टेक्वान्डो नै टेक्वान्डो प्लेयरहरू पनि आइरहेको रहेछ। अब जमानामा त टेक्वान्डो त हान्थ्यो, तर अहिले हल्का पेट लाग्यो क्या, साँच्ची पेट लागेर नखेलेको है, नत्र भने त फेरि पहिला त यस्तो सर्ट हान्थ्यो नि, तर राति मात्रै हान्थ्यो क्या फेरि म चाहिँ बङ्गलामा।
उडाएर
एउटा हामी टक्क अब भान्जाले चाहिँ ज्याकेट स्याकेट किन्यो भनिरहेको छ, अब खै ज्याकेट पनि पाउँछै पाउँदैन। 22.50 गरिदिनु ल,
कसम बत्ती कसम हार भन्छु तपाईँलाई साउको साउ बेकार नगरेर हालेको
कलर यो मात्रै हो।
बत्ती कसम खाएर भन्छु भन्छ।
कलर यो मात्रै त मलाई कालो कालो चाहियो।
2400 होइन तल।
23 पनि आउँदैन। ल भान्जाको दसैँको सपिङ भयो होइन त। अहिले चाहिँ हामी यहाँ रुम आइसकेको छौँ। अब रुममा आउने बित्तिकै हामीले यहाँनिर एउटा कोक खाएको थियौँ अघि नै दाजु आउनुभएको थियो र है। भान्जा यार तिर्खा लागेको बेला त कोक त अमृत जस्तै हुँदो रहेछ। साह्रै मजा आउने, यो कोकको स्वादै अलग छ यार। ल्याऊ तिमी पनि मजा ल्याऊ। ल अब चाहिँ भान्जाले हामीलाई चिया खुवाउन लान्छ अरे, कुन ठाउँ रे चिया खान जान्ला? कहाँ रे बानेश्वर? हेरौँ है त भान्जाको चिया कस्तो हुँदो रहेछ, आज हामी टेस्ट गरिहाल्छौँ। अहिलेको समय हाम्रो 5:40 भइरहेछ।
यहीँनिर हो। ल भन नि त, चिया दुईवटा के दुधको चिया ल भन ल। भित्र छिर्ने ठाउँ छ। भिड चाहिँ लास्टै भिड रहेछ है। हामीले चिया मगाएको दुईवटा। यतातिर चाहिँ चिया पसल लास्ट भिड छ। भान्जाले कहिले चिनेको रहेछ यो पसल थाहा पनि थिएन मलाई त। सेक्री सेक्री सब थाहा रहेछ। मोमो कहाँ फेमस हो? कलकत्ता। ल भान्जा, ल ल भान्जाको नाममा है, भान्जाको नाममा फेरि एकचोटि ल एक्सप्रेसन हेरौँ कस्तो। म खाइ हेर्छु त कस्तो छ। चिनी नै लागेको छैन, चिनी लागेको छ, चिनी बिनाको ल्याएछ उसले। अहिले बुढो त चिनी बिनाको बाँड्दै थियो नि त। 10मा यो चियालाई म 8 रेटिङ गर्छु। यो चिया खाँदाखेरि ठ्याक्कै हाम्रो फतेपुरको त्यो साइडको बलार्दको याद आयो मलाई चाहिँ है।
बलार्दको याद आयो, बलार्दको छोरीको याद आयो।
बलार्दको याद आयो, बलार्दको। आहा, आनन्द आनन्द। त्यही माथि मौसम पनि निकै नै च्यालेन्जिङ छ होइन, वेदर पनि। जो जो पनि हेर्दै हुन्छ कल्पनाको घर संसारलाई चाहिँ लाइक गर्नु नबिर्सनु होला, किनभने तपाईँलाई यदि घर किन्नु बेच्नु परेको छ भने चाहिँ रियल इस्टेटको त्यो आफ्नै पेज हो, सम्झेर लाइक गरिदिनु होला है। अहिले हामी ठ्याक्कै बानेश्वरको आइफिल टावर अगाडि आइसकेका छौँ। यो बानेश्वर बसेको नि फ्यामिली लगभग लगभग 6-7 वर्ष भयो। अब छोड्ने बेला आउँछ आउँछ जस्तो मलाई किन किन मनबाट भनिरहेको छ होइन। यहीँ बसेर खासै त्यस्तो प्रगति पनि भएन। अब बेलामा मलेसियातिर सिक्नुपर्छ जस्तो छ, होटेल म्यानेजमेन्ट भन्दै अब कटिङ सटिङ के के हुन्छ। साथ साथ पऱ्यो। अब टेन्सन के को रह्यो भन्दाखेरि तरकारी के खाने। हरेक यो सबै यो घर परिवारमा सबैलाई एउटा टेन्सन हुन्छ, तरकारी के खाने भनेर हामी सोच्दै हिँड्दैछौँ। ल त फ्यामिलीहरू, अब हाम्रो साँझबत्ती बाल्ने बेला भइसकेको छ। समयले अहिले 7-8 समय आइसक्यो। त्यहाँनिर टक्कसँगले हामी पूजा गर्छौँ। यो चाहिँ हाम्रो नित्य कर्म हो। यो नित्य कर्म अहिलेसम्म छोडेको पनि छैन, छोड्नु पनि नपरोस्, सदाभर गरिराख्न पाइयोस्। जो जो पनि यो दसैँमा तास खेल्दै हुन्छ सबैजनाले सबैजनाको ट्रायलै ट्रायल आओस्, सबैजनाको राजकपुर, भ्याक्सो, रन र कफी र त्यसै गरी साइकल आओस्, गुलाम मिसी बासाको डाब बाइक अरू केही पनि नआओस्। मैले यहाँबाट धेरैभन्दा धेरै ब्लगबाट कामना गरेको छु सबैको योपालि दसैँमा चाहिँ एकदम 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 फलासबाट चाहिँ 8-9 तलेको घर बनोस्। अब कस्तो छ भन्दाखेरि अब एउटा तासैले तासेको भावना बुझ्छ नि त। अब म पनि एक किसिमको तास नै खेल्छु है, त्यही भएर मलाई पनि जित्नु भनेर आशीर्वाद दिनु है। अब के भन्नु, अब तासबाट अलिकति रकम जम्मा हुन्छ कि भनेर आफू पनि अब लागि परिन्छ। जित्नु त पर्छ हेर साथी हो, यो दसैँमा त जसरी जित्नै पर्छ। मन्त्र हुन्छ कि कालो जादु गरेर हुन्छ कि यो कालो छालाले चाहिँ योपालि भयङ्करै गर्छ भनेर एकदम हामी यहाँनिर डरो भएर बस्छौँ होइन। ल सबजनाको छतको ढलान भएको छैन भने त्यो फलासको तासले चाहिँ ढलान होस्। जस जसको घरमा टोइलेट छैन त्यो तास खेलेको पैसाले सबको घरमा टोइलेट होस्। जस जसको घरमा बुढी छैन तासै खेलेर पनि बुढी आओस्। हल्का हाँसी मजाक त गर्नु पाइन्छ नि त होइन, आफ्नो ब्लग आफ्नो प्यारो फ्यामिली हो, भावनाले भावनालाई साट्न पाइन्छ नि त। अब यहाँ भाँडा चाहिँ माझ्नुपर्ने छ है, टलक्कै टल्किरहेको छ। के गर्नु, भात पकाएर खिच्नै पर्यो है, पापी पेटको लागि त जिन्दगी बाँचेको। Thank you so much family for love and support. हजुरहरूको साथ सपोर्ट आस्था दया माया ममता इन्द्रले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। आगामी दिनहरूको साथ सपोर्ट आजको ब्लग हामीले यहीँ गर्नुहुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।